Prabhu Bank presents Idea Studio Season 2, sponsored by DAV Business School, in association with Landmark Education, as smart as you are, Goodwill Finance, financing for success since 1995, White House Graduate School of Management. Idea Studio, सोचदेखि उद्योगसम्म।
नमस्कार, स्वागत छ यहाँहरूलाई आइडिया स्टुडियो सिजन 2 मा र म हुँ मालविका सुब्बा। गत हप्ता जस्तै आज हामी अडिसन राउन्डमा छौँ। 465बाट 60, 60बाट 30 जना आइडिएटर्सहरू इन्क्युबेसनमा जानुहुनेछ र उहाँहरूले पाउनुहुनेछ एक महिनाको तालिम र परामर्श। आजको अडिसन राउन्डमा हामीसँग मिक्स्ड आइडियाजहरू छन्। पर्यटन, शिक्षा, सेवा, वेस्ट म्यानेजमेन्ट, बायोग्यास सम्बन्धी विभिन्न आइडियाजहरू रहेका छन् र यी आइडियाजहरूको छनौट गर्नको निम्ति हामीसँग तीनजना बिजनेस गुरुहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ बालकृष्ण जोशी, को-फाउन्डर ठमेल.com, रिता भण्डारी, अध्यक्ष महिला उद्यमी महासंघ, योगेन्द्र शाक्य, पर्यटन व्यवसायी र chairperson Ace hotel group. Business guru, स्वागत छ यहाँलाई आजको यस अडिसन राउन्डमा। Yogesh sir, welcome back. Second time आज हाम्रो आइडिया स्टुडियोमा आउनुभएको छ। आज हामीसँग मिक्स्ड खालका आइडियाजहरू छन्। कस्तो आइडियालाई हामीले राम्रो या प्रोडक्टिभ आइडिया भन्न सक्छौँ?
जुन आइडिया प्र्याक्टिकल छ, सोचदेखि उद्योगसम्म भनेकै प्र्याक्टिकल नभइकन हुन सक्दैन, खालि रोमान्टिक मात्र भएर हुँदैन। जुन आइडिया प्र्याक्टिकल छ त्यसलाई नै राम्रो भन्नुपर्छ।
हजुर, र रिताजी, आज हामीसँग केही महिला उद्यमी पनि हुनुहुन्छ। महिला उद्यमीहरूको लागि च्यालेन्जेस के हुन्छ जहिले पनि?
महिला उद्यमीहरूको धेरै च्यालेन्जेसहरूमध्ये अलिकति अगाडि हिम्मत गरेर आउनलाई अलिकति आँट गर्दैनन्, जहिले पनि पछाडि बस्न खोज्छन्।
जस्तै हामीले पनि महिला उद्यमीलाई बोलाउँ न त हाम्रो सोमा पार्टिसिपेट गराउँ भन्दाखेरि सोच्न बाध्य हुन्छौँ हामी। यसको behind the reason is it because तपाईँले भन्नुभएको जस्तै उहाँहरू अगाडि बढ्नुहुन्न कि के छ?
उहाँहरूलाई अलिकति डिफिकल्टी पनि छ, किनभने घर परिवार सबै मिलाएर अगाडि आउनुपर्छ। अनि जतिसुकै ऊ भए पनि घर परिवारलाई नसोधिकन हतपति अगाडि आउनुहुन्न। त्यो सोद्धा सोध्दै कहिले कहिले टाइमै भिड्किन्छ।
Alright, let's start with our audition round. सर्वप्रथम म निम्त्याउन चाहन्छु गणेश बहादुर बम डोटीबाट। उहाँले आफ्नो होटल सिन्धुको स्केल अप गर्न चाहनु भएको छ।
जति किसिमको लगानी जो वातावरण जुटाइदियोस्, जसरी हामीले गरिरहेका छौँ त्यो काम चाहिँ सजिलो तरिकाले होस् भन्ने अपेक्षा मात्रै हो। मैले 50 किलो भारी बोक्नलाई 5 किलो आइडिया स्टुडियोले बोकिदियोस् भन्ने मात्रै मेरो उद्देश्य हो खास। हामी पनि नेपालमा के गर्न सक्छौँ, नेपालमा पनि यस्तो युवाहरू छ जसले के काम गर्न सक्छ र त्यसको व्यवस्थापन गर्नका निम्ति नेपालमा पनि जापान, कोरिया जस्तो देश बनाउनका लागि हामीले अर्थात् म उद्यमी बनेर एउटा होटल सिन्धुको एउटा अवधारणा ल्याएको छु, जसले हाल कुनै पनि प्रतिस्पर्धी छैनन् उसका आफ्नो क्षेत्रमा पर्यटन क्षेत्र, शिक्षा लगायतका विभिन्न आयोजना हुने कार्यक्रमहरू होटल सिन्धुले आयोजना गरिरहेको छ र त्यस ठाउँमा भएका जति पनि गतिविधि छन् होटल सिन्धुले एउटा अवेरनेस गरेर स्थानीय क्षेत्रका विभिन्न किसिमका समस्यालाई समाधान गरिरहेको छ र हाल जति पनि उसका कार्यक्रमहरू रहेका छन् उसले गर्नुपर्ने जति विषयवस्तु छ हाल हामीसित भएको सेवाहरूलाई विस्तार गर्नका निम्ति कुनै तुलना हुँदैन। उसको बजारमा क्षमता कसैको पनि छैन त्यो बराबर र अझ पनि स्रोत साधनहरूको जगेर्ना भयो र उसले गर्न सके आफ्नो भवन निर्माण गर्न सक्यो भने उसले मासिक रु 30,000 अहिले कमाइरहेको छ र अझ लगानी भयो भने मासिक रु 1 लाख कमाउन सक्छ।
तपाईँले भन्नुभयो नि सही बाटो चाहियो भने के हो त तपाईँको सही बाटो?
यस म्याडम, म सबै कुरा निपुण नहुन सक्छु, व्यवस्थापन कुराहरू छन्। अहिले मैले गरेको व्यवस्थापन कमजोर हुन सक्छ, सही व्यवस्थापन जस्तै अब पर्यटकहरूलाई कहाँबाट हाई गर्ने, कसरी ल्याउने, उहाँहरूलाई कसरी त्यो ठाउँ ठाउँ पुर्याउन सक्ने जस्ता कुराहरूलाई हामीले गर्न सक्यौँ। अहिले त हामीले लोकल क्षेत्रमा मात्रै गरेका छौँ, भोलि राष्ट्रिय लेभल जस्तै काठमाडौँबाट कोही सस्तो मूल्यमा पनि धनगढी घुम्न चाहने, डोटी घुम्न चाहने मान्छे हुनसक्छ नि, त्यो अवस्थामा त्यो वे म्यानेजमेन्ट गरिदियो भने सही हुनसक्छ।
महिनाको खर्च कति आउँछ?
महिना खर्च पहाडमा त्यति आउँदैन, हामी एउटा नर्मली छ त्यहाँ सस्तो लेबरहरू पाउँछ, महिना खर्च 30,000 मात्रै।
तपाईँको लगानी गर्ने क्षमता के छ त?
मैले अहिले 12 लाख लगानी गरिसकेको छु, अझ त्यो बन्दैछ। ल 17,15,000 रुपियाँ मेरो अझ लगानी चाहिने भएको छ।
अब त्यो तपाईँले ब्याङ्कबाट लोन लिन सक्नुहुन्न?
लोनको समस्या के छ भने अब म पहाडको मान्छे पहिलो कुरा, अब त्यहाँ मेरो जमिनको अहिले अब कबरका ब्याङ्कले खबरका ब्याङ्कले मैले धेरै प्रोसेसिङ गरेँ।
यो आइडिया टूबाट पार्टनर खोज्नु भयो?
हो, मैले पार्टनर खोजेको, आइडिया स्टुडियोबाट पार्टनर खोजेको, मैले फाइनेन्सियली 17 लाख इन्भेस्ट गरिदिने मैले पार्टनर खोजेको।
अहिले अकुपेन्सी कति पर्सेन्टेज छ तपाईँको?
अब धेरै एनजिओहरूको मान्छेहरू आउँछ, उहाँ नर्मल रुममा बस्न चाहनुहुन्छ, अब नर्मल रुमका होटेलहरू पनि त्यहाँ स्थापना भइसकेका छैनन्। त्यो भावनाले हामी कहाँ चाहिँ एट्याच रुमसहितको होटेल छ।
भयो हुनाले त्यो लगभगै प्याक नै हुन्छ प्रायः म्याक्सिमम्।
त्यो 17 लाख राख्नेलाई तपाईँले कति वर्षको कति ग्यारेन्टी गर्नुहुन्छ?
एक महिनाको 1 लाख भयो भने त्यसको 45%,
महिनाको 45,000 उसलाई चाहिँ त्यो ग्यारेन्टी दिन्छ, good return.
45,000 म दिन्छु, 45,000 guarantee 100%। Yes, thank you.
Thank you. डोटीबाट अब हामी काठमाडौँको आइडियातर्फ लाग्दैछौँ। अर्को आइडिएटर हुनुहुन्छ सुनिल फुयालजी, जसले बायोग्यास प्लान्ट फ्रम किचन वेस्टेजेसको बारेमा कुरा गर्नुहुनेछ।
आइडिया स्टुडियोले चाहिँ मेरो बिजनेसलाई प्रपर प्लानिङ गरिदिएर होइन, मैले प्रपर अहिले मेनली फेस गरिरहेको प्रब्लम चाहिँ मार्केटिङको हो होइन। सो मार्केटिङको स्ट्राटेजी केही बिल्डअप गऱ्यो भने सहयोग हुन्छ होला सायद यसलाई बिजनेसमा डेभलप गर्नको लागि। जुन हामीले किचनबाट निस्किने फोहोर छ जसलाई हामी पैसा दिएर पठाइरहेको छौँ, त्यसलाई युज गरेर हामीले चाहिँ बायोग्यास उत्पादन गर्न सक्छौँ। एउटा त त्यसले के समस्या हल गर्यो भने हामीले एउटा वेस्ट म्यानेजमेन्टलाई हल गरेर अर्को भनेको एउटा मेजर सोल्युसन भनेको चाहिँ हामीले त्यसबाट ग्यास निकाल्नु। So revenue and profit is simple. We install the biogas plant on the consumer household होइन, as per the demand and can earn the revenue and profit from them.
It will be appreciable by everybody including the Nepalese government होइन, you save foreign exchange. तर why is it not done so far?
यो नेपाल सरकारले गरी पनि रहेको थियो होइन। यो अहिले उनीहरूले जुन गरिरहेको छ ओल्ड टेक्नोलोजीबाट गरिरहेको छ, त्यो चाहिँ अहिले काठमाडौँ भ्यालीलाई सुइटेबल भएन भने त्यसलाई चाहिँ रोकिरहेको छ होइन। नेपाल सरकारले यो करेन्ट फिस्कल इयरमा यो नीति पनि ल्याइसकेको छ, यसको सब्सिडी दिने, एडभान्स टेक्नोलोजी ल्याएर सब्सिडी दिने नीति पनि ल्याइसकेको छ।
So what is that advance technology that you have in mind?
Advance technology भनेको चाहिँ अहिले इन्डियामा धेरै एडभान्स टेक्नोलोजी आइसकेको छ, जुन त्यो ड्रमबाट युज गर्थ्यो होइन, त्यसलाई प्रतिस्थापन गरेर अर्को उनीहरूले एडभान्स एउटै सिङ्गल ड्रमबाट निकाल्न सकिन्छ। त्यसबाट चाहिँ अनि जुन अर्बन हाउसहोल्डमा चाहिँ त्यसबाट स्लरी निस्किन्छ, बाई प्रोडक्ट हुन्छ अरू स्लरी भन्ने चाहिँ होइन, मेन प्रोडक्ट ग्यास भयो
भाइले त्यो प्रड्युस गरेर हेरिसक्यो कि खालि अहिले चाहिँ नि सपना मात्रै हो?
होइन। मैले डेमोहरू हेरिरहेको छु, होइन। सो मैले
डेमो हेर्ने र आफूले गर्नेमा फरक हुन्छ।
आफूले गरेको छैन
अब मैले सुनेको अनुसार त किचन वेस्टले मात्रै चाहिँ पुग्दैन, त्यति प्रडक्सन हुन सक्दैन। त्यस हुनाले प्रडक्सन र कस्ट वाइज चाहिँ इफेक्टिभ नभएर पनि धेरैले नराखेको भन्ने कुरा सुनेको छु नि त।
होइन, त्यस्तो होइन। प्रोडक्सन भन्ने चाहिँ हामीले फुल्ली एलपिजीलाई चाहिँ रिप्लेस गर्न सक्दैनौँ होइन। जुन पुरानो टेक्नोलोजी छ गभर्मेन्टले इन्ट्रोड्युस गरेको थियो जुन, त्यो चाहिँ 20 देखि 30% रिप्लेस गर्छ भन्ने कुरो थियो होइन। अब अहिले आएको नयाँ एडभान्स टेक्नोलोजी 60 देखि 70% एलपिजीलाई चाहिँ रिप्लेस गर्छ।
मेरो विचारमा यसमा तपाईँले first thing you need to do is तपाईँको एउटा प्रोटोटाइप रेडी हुनु पर्यो। प्रोटोटाइप रेडी भएपछि अर्को प्रोडक्टाइज हुनु पर्यो। प्रोडक्टाइज भन्नाले तपाईँको कस्तो भन्दा सजिलो सहजमा कसरी चाहिँ एउटा सानो चाहिँ एफिसियन्टली तालले चाहिँ अपरेट हुनु पर्यो। त्यो तपाईँले होमवर्क गर्नुहोस्। मेरो विचारमा त्यो होमवर्क नभइकन तपाईँलाई अगाडि जान अलिकति गाह्रो हुन्छ। तपाईँले त्यति होमवर्क गर्नुहोस्। त्यो होमवर्क गरेपछि I think it has a bright future. Thank you very much भाइ।
Thank you sir.
Thank you. हाम्रो अर्को आइडिएटरलाई म निम्त्याउन चाहन्छु, ओमिता जोशी, काठमाडौँबाट। भ्याली वेस्ट म्यानेजमेन्ट सेन्टर उहाँको आइडिया रहेको छ।
मेरो नाम ओमिता जोशी हो। वेस्टको प्रब्लम अब भ्यालीमा हामीले सबैले देखिरहेकै छ होइन। यसलाई म्यानेजमेन्ट गर्नु भनेको अहिलेको मेजर इस्यु पनि भइरहेछ होइन। त्यही कारणले गर्दा यसलाई म्यानेजमेन्ट गर्न सक्यो भने इन्भाइरोमेन्ट पोल्युसनहरू पनि कम हुने र अरू कुराहरूले पनि यसलाई फाइदा गर्ने कारणले गर्दा यो अहिलेको इस्यु भएको कारणले गर्दा सेलेक्ट हुन्छ जस्तो मलाई लाग्छ। अर्थवर्म युज गरेर चाहिँ भर्मी कम्पोस्टबाट चाहिँ नि हामीले अर्ग्यानिक फर्टिलाइजरहरू बनाउँछौँ। अनि जसको टार्गेटेड मार्केट भन्नाले चाहिँ अब हाम्रो लोकल फार्मरहरू हुन्छ भने अब अहिले चाहिँ काठमाडौँमा अर्बन एरियामा यो कौसे फार्मिङहरू गरिरहेको हुन्छ, उनीहरू पनि हुन्छ यसको टार्गेटेड मार्केट चाहिँ। अर्को चाहिँ हामीले प्लास्टिक र अनि यो मेटल वेस्टहरू छ नि त्यसलाई चाहिँ रिसाइकल गर्छौँ र हामीले सानसानो सामानहरू बनाउने पनि सोच बनाएछौँ, जसमा चाहिँ अब गमला पनि हुन्छ, अब सोप केसहरू भयो, सोभिनरहरू भयो, यस्तो सानो सानो कुराहरू बनाउने र बाँकी चाहिँ नि लाई चाहिँ एज अ र मटेरियलको रूपमा चाहिँ हामीले यो मेटल र अनि प्लास्टिक के इन्डस्ट्रीहरूमा नै सेल गर्ने प्लान गरेछौँ होइन।
तपाईँ सोझै होटलहरूमा गएर यो प्रस्ताव राख्नु भयो भए त सायद तपाईँ आज यहाँ आउनै पर्दैन थियो होला। ती नै गएर उहाँहरूले नै तपाईँको आइडिया सपोर्ट गरेर तपाईँले ती बेच्न सक्नुहुन्थ्यो कि।
यहाँ होटेलियर हुनुहुन्छ, प्रपोजल बनाउनुहोस्, कन्ट्याक्ट नम्बर लिनुहोस्
अहिले
मेरो सबभन्दा बिगेस्ट प्रब्लम वेस्ट म्यानेजमेन्ट हो।
ए त्यस्तो भए झन् राम्रो भयो।
तपाईँ चाहिँ त्यो वेस्टलाई म्यानेज गर्छु भनेपछि त I will say please do come.
हजुर,
है त। I think you have a lead, so good luck and I hope you will follow any lead है त। हस्, thank you.
ओके, हस्, thank you.
Thank you. अर्को आइडिया हामीसँग मिडियाको रहेको छ, एमएनएम टेलिभिजन, यानि कि नेपाली म्युजिक र मुभिज इन्डस्ट्रीको कभरेज रहेको टेलिभिजनको आइडिया लिएर आउँदै हुनुहुन्छ सञ्जय फुयालजी।
It is supposed to be an HD television. The other thing is the presentation. We will be focusing on the very good presentation of the television, and the other thing is the programs.
तपाईँले भनेको चाहिँ टेलिभिजनलाई प्रोग्राम बनाउन खोजेको कि टेलिभिजनै च्यानल खोल्न खोजेको, मैले अलिक कुरो नै बुझ्न सकिनँ।
यो टेलिभिजन च्यानल नै हुनेछ, ब्रोडकास्टिङ च्यानल हुनेछ।
अहिले भएको टेलिभिजन च्यानलहरू, how many of them are making money and how many of them are making loss? Do you know?
I'm not aware of that, but
Don't you त्यो हेर्नु पर्दैन?
sir, हामीसँग जति पनि च्यानल छन्, most of the channels.
होइन, you are making a channel to make money, correct?
Yes sir.
त्यस्तो च्यानल त अरू पनि त छन् नि, अहिले नै चलिरहेछ।
डेडिकेटेड च्यानल भनेर हामी आउन सक्छौँ जसले चाहिँ म्युजिक र मुभिजको प्रमोसनमा मात्र ध्यान दियोस्।
उहाँहरूले पनि त्यही मात्रै गर्नुभएको छ। म त एक दुईवटा च्यानल फ्लिप अन गर्दाखेरि त म त त्यही त भेटिसकेको छ। So what is different? What are you going to do different?
एउटा डिफ्रेन्ट भनेको चाहिँ how are coming, एउटा एच टेलिभिजनबाट आउनु खोजेको छौँ होइन।
I think you need to work more on the content side, होइन? र त्यो कन्टेन्ट किन मान्छेले चाहिँ किन्छ त्यसमा तपाईँले वर्क गर्नुहोस्। तर तपाईँको एकदम I think young भएर तपाईँले यसमा लाग्नु भएको छ, I think it's a good spirit, so good luck with that है त भाइ।
So once again I want to say something because I have ideas of some unique programs that we can come up with है।
I think you are selling us ideas, but you are not selling us the practicality side, okay? So I think do a little bit of homework, because opening a channel is not an easy job.
हजुर sir.
I know. So I think thank you very much.
Idea स्टुडियोमा धेरै एक्सपिरियन्स व्यक्तित्वहरू हुनुहुन्छ र what we expect is them to guide us र हामीलाई करेक्ट पाथमा लैजानुहुन्छ। एक्सपेक्टेसन, त्यही एक्सपेक्टेसन नै यहाँको।
Say we speak money. We were investors.
Idea Studio, सोचदेखि उद्योगसम्म।
तिमी यो लिऊ, मेरो लागि पछि ल्याउला नानु।
उहाँ 2052 सालदेखि गुडविल फाइनान्समा कार्यरत हुनुहुन्छ। त्यसैले अरूलाई मद्दत गर्ने त बानी नै बसिसकेको छ।
Goodwill Finance, financing for success since 1995.
First ISO certified school based on Anglo-Vedic approach gives the world its future. DAV Sushil Kedia Vishwabharati Higher Secondary School, Jawalakhel, Lalitpur. Phone 5836626.
Life is all about making smart decisions.
As smart as you are, as smart as you are, as smart as you are.
And it doesn't take a genius to do that, because you're smart and you know that. Landmark Education, as smart as you are. Visit us today to know more.
Idea Studio, सोचदेखि उद्योगसम्म।
पुनः स्वागत छ आइडिया स्टुडियो सिजन 2 मा। हामी छौँ अडिसन राउन्डमा र अब हामी शिक्षाको आइडियातर्फ लाग्दैछौँ, जसका निम्ति आउँदै हुनुहुन्छ हामीसँग काठमाडौँबाट इन्दिरा सापकोटा। उहाँको आइडिया रहेको छ एजुलिफ्ट रिथिङ्किङ एजुकेसन।
आइडिया स्टुडियोमा धेरै एक्सपिरियन्स व्यक्तित्वहरू हुनुहुन्छ र what we expect is them to guide us र हामीलाई करेक्ट पाथमा लैजानुहुन्छ। एक्सपेक्टेसन, त्यही एक्सपेक्टेसन नै यहाँको। नेपालमा धेरै चेन्जेस आएको छ, positive negative, but education system जहाँको त्यही छ, डेभलप भएको छैन, बट इन्स्टेड it's degrading, तल तल जाँदैछ। And we are going with the flow, के यस्तै हो, let's go with it भनेर इन्स्टेड अफ कोही युथ अगाडि आएर instead of changing it, instead of making an impact, they are going with the flow. And हाम्रो एडुलिफमा what we are trying to do is rethinking education. What we are trying to do is youth empowerment, not just in words. हाम्रो programs Art and Language, Explore After SLC ले focuses on building the competencies and skills of the students, particularly not like तिम्रो A grade छ so you can enroll, you cannot enroll भन्ने differentiate छैन।
Say we speak money. We were investors. So tell us how you want.
Exactly, every organization run गर्नलाई मनी चाहिन्छ, there is no doubt है, मोनिटरी। बट नेपालमा अहिले एकदमै कमर्सियलाइज भएको छ। तिम्रो अर्गनाइजेसन खोलेको हो भन्ने बित्तिकै एज सुन एज उसले त धेरै पैसा कमाउँछ होला, that was firstly माइन्डमा आउँछ है। बट what अहिले एक्सपेक्ट के गर्दैछ भने यहाँ एडुलिफमा एज म यहाँ आएपछि नेटवर्किङ बढ्छ फर्स्टली, सेकेन्डली तपाईँहरू इन्ट्रेस्ट हुनुहुन्छ भने एटलिस्ट वान विक हामीलाई एउटा ह्युमन रिसोर्स पठाइदिनु भयो जो चाहिँ हाम्रो बच्चाहरूलाई गाइड गर्नु सक्छ भने पनि that will be more than enough.
अनि तपाईँहरूले लाइफ स्किल्स भनेर भन्नुभएको छ, what particular के के सिकाइरहनु भएको छ अहिले? किनभने you already started.
Yeah, Basic life skills भन्दाखेरि हाम्रो आर्ट एन्ड ल्याङ्ग्वेज प्रोग्राममा चाहिँ drama, poetry, art and design छ। आर्ट एन्ड डिजाइनले के हुन्छ भने what we do to them is draw anything you want. त्यसले के देखाउँछ भने बच्चाको क्यापेबिलिटी कति छ, इनोभेसन पार्ट कति छ।
I can put you through to these multi school, talk to them, And then maybe polish up your ideas exactly, because we are very confused whether you want investment, whether you want people. So उहाँसँग बसेर maybe that's the kind of
Or even ideas only. Be clear in your idea, okay? Exactly what are you looking for?
Exactly, तपाईँले भन्नुभयो investment, it's of course it's gonna be a plus point है। इन्भेस्टमेन्ट आयो भने प्लस पोइन्ट हुन्छ, बट तपाईँहरू जस्तो एक्सपिरियन्स मान्छे आएर हाम्रो लाइक टिम लिडरलाई आएर तिमी यस्तो गर, यो वेमा जाऊ, it will be more effective भन्यो भने that will be more resourceful.
Thank you.
Thank you.
अब हामी बस व्यवसायमा लाग्न चाहनुहुने भोजपुरबाट मैना कुमारी तामाङजीलाई निम्ताउन चाहन्छौँ।
अलिकति महिलाहरू पछाडिएको कारणले गर्दाखेरि अलिकति अगाडि बढेर केही महिलाले नि गरौँ, मलाई सुझाव सल्लाह र त्यसपछि अब भनौँ न अलिक केही ऊहरू सहयोग गर्नुहोला भन्ने आशले पनि म यहाँ उपस्थित भएको हुँ।
तपाईँले बस व्यवसाय सुरु गरिसक्नुभयो?
हजुर, म भोजपुरबाट आएर एउटा महिला भए पनि धेरै दुःख र परिश्रम गरेर एउटा सानो बस।
कहाँ सुरु गर्नुभएको?
यहीँ रत्न पार्कदेखि मेडिकल कलेज जाने रोडमा। हजुर।
चलाइरहनु भएको छ? कतिवटा बस?
एउटा सानो बस छ, माइक्रो हो। यसमा अलिकति दूषित भयो र अहिले जुन नेपाल सरकारले पनि र भनौँ न नेपाल सरकारले उहाँहरूले अब यो सानो बस मजौला बस राख्नु हुँदैन, ठुलो गाडी नै राख्नुपर्छ भन्ने उहाँहरूको दबाब भइरहेको कारणले गर्दाखेरि पनि म एउटा व्यवसाय हुँ। अहिले मैले काठमाडौँ नगरपालिकामा बुझ्दाखेरि तपाईँ अब यत्रो व्यवसाय गरिराख्नु पहिलादेखि नै दुःख कष्ट गर्नुभएको छ, तपाईँले अब कुनै पनि नगरपालिकाको गाडीहरू 32 सिटे गाडी लिनुभयो भनेदेखि त्यसमा केही हामी हेरौँला गरौँला भनेर भन्नुभएको छ उहाँले।
तपाईँले अहिले खोज्नु भएको चाहिँ ठुलो गाडी राख्नको लागि तपाईँसँग
हजुर अलिक पुँजी भएन। हजुर,
पुँजी नभएर ठुलो गाडी राख्नलाई चाहियो।
हजुर,
तपाईँको ब्याकग्राउन्ड छ, तपाईँको नेटवर्क रहेछ, तपाईँको त्यो कम्पिटेन्सी छ भने र अर्को कसैको केही तपाईँको खुबी होला, त्यो खुबी भयो भने बरु दुई तिनजना मिलेर बरु एउटै गाडी किनेर गर्नुभयो भने अवश्य मलाई चाहिँ के लाग्छ भन्दाखेरि तपाईँहरू अगाडि जान सक्नुहुन्छ। धन्यवाद। तपाईँको राम्रो नेटवर्क भएको छ, यो नेटवर्कलाई एकचोटि अगाडि लानुहोस्।
आउनुहोस् एकचोटि कुरा गर्न, सायद अब हेर्न सकिन्छ होला।
हस् म्याडम।
मैना कुमारी तामाङको बस व्यवसायको आइडिया पश्चात हामीसँग अर्को महिला आइडिएटर हुनुहुन्छ आस्था दाहाल, काठमाडौँबाट सेवा समर्पित हेल्थ सर्भिस रहेको छ। आउँ सुनौ उहाँबाट नै उहाँको आइडिया के को बारेमा रहेछ।
नमस्ते, म आस्था दाहाल। फर्स्टमा एउटा सानो इमेजिनेसनदेखि सुरु गरौँ। हामी वृद्धावस्थामा छौँ, असहाय छौँ, अस्वस्थ छौँ, भोक लागिरहेको छ, खाना दिने कोही पनि हुनुहुन्न घरमा, प्यास लागिरहेको छ, पानी दिने कोही पनि हुनुहुन्न, बिरामी छौँ अनि हामीलाई औषधि टाइम टेबलमा दिने पनि कोही हुनुहुन्न। सो सम्झिँदाखेरि अलिकति चसक्क लाग्छ नि। यही सोचलाई चाहिँ हामीले मेन बेस आइडिया लिएर सेवामा अर्पित, सेवामा अर्पित भन्ने एउटा आइडिया लिएर प्रस्तुत भएको छ, जसमा चाहिँ जो वृद्ध अवस्थामा हुनुहुन्छ, असहाय हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ र जसले चाहिँ अब मेडिकल असिस्टेन्स खोजिरहनु भएको छ, हामीले चाहिँ उहाँहरूको घरमै गएर केयरटेकर प्रोभाइड गर्नेछौँ। केयरटेकरमा चाहिँ हामीले नर्स, अब फिजियोथेरापिस्ट, न्युट्रिसनिस्टहरूलाई प्रोभाइड गर्नेछौँ। अनि टकिङ अबाउट our market, अब काठमाडौँ भ्यालीभित्र मेल फिमेल जुनसुकै पनि एज ग्रुपको जसलाई चाहिँ केयरटेकर अब आफ्नो हेल्थसँग रिलेटेड हुन सक्छ होइन, क्रोनिक डिजिजको पेसेन्टहरू हुनुहुन्छ, अब हामीले चाहिँ उहाँहरूलाई घरमै गएर सर्भिस प्रोभाइड गर्नेछौँ।
I think this has a huge, huge market. All of us after 20 years will need your service.
So I was even planning to like ask question कि अब अहिलेको अब हाई टाइम छ नि त, अब ओल्ड एज होममा लग्ने कि आफ्नै नेतृत्वमा घरमा ल्याएर कसैलाई केयर गराउने, डेडिकेटेड मान पावर बोलाउने।
है? होइन, that's why I'm telling you, how are you going to be different from others?
या okay,
Because I think this idea, if you have this idea, it's such a sellable idea, I'm sure Bal will invest in it also.
हजुर
I'll enroll myself.
हजुर, ओके। हामीले पनि यो सोचिरहेको थियो कि हामी कसरी डिफ्रेन्ट हुने त, यो सर्भिस त हस्पिटलले पनि प्रोभाइड गर्नुहुन्छ होइन, अनि यस्तो बिजनेस आइडियाजहरू छ, सो हामी कसरी डिफ्रेन्ट हुन्छ, हामी साथीहरूलाई नै सोधिरहेको थियो। अनि अब कोही बिरामी मान्छेसँग बसिरहनु भएको छ, जतिखेर पनि न्याक न्याक सुन्दाखेरि त अभियसली नराम्रो लाग्छ अनि त्यहाँ सर्भिसमा अलिकति डेट्रोइट हुनसक्छ। त्यसै गरी अब बिरामी मान्छे आफैमा त बिरामी हुनुहुन्छ, सो कसैले केही गर्दाखेरि पनि अलिकति चिचिरापन आउन सक्छ होइन। सो हामी फर्स्टमै के गर्छौँ भने we will give them training के।
Are you looking for people who want to invest and you will manage?
invest?
Capital is like blood for any organization होइन, क्यापिटल त मस्ट भयो। त्यसै गरी जस्तो सरले भन्नुभयो होइन, हामीले कसैले इन्भेस्ट गर्नुहुन्छ अनि म्यानेज गर्ने भनेर सोचेको।
होइन, तपाईँले ठ्याक्क आन्सर गर्नु न।
हजुर,
So you are looking for investor.
We looking for investor. अनि यो एक महिनाको टाइममा चाहिँ जस्तो अब हामीमा भएको लुप होल्सको चाहिँ सबै त्यो eradication as well.
Thank you so much.
Thank you, thank you.
अब म केही नामलाई अगाडि बोलाउन चाहन्छु। सुनिल फुयाल, सञ्जय फुयाल र विकास नेउपाने र यहाँहरूको आइडियाज आइडिया स्टुडियो 2016 को सिजन 2 मा।
आइडिया स्टुडियो, सोचदेखि उद्योगसम्म।
साथ, विकास, लाभ, विश्वास,
स्थानीय विकासको आधार।
साङ्ग्रिला डेभलपमेन्ट ब्याङ्क लिमिटेड अब काठमाडौँमा पनि।
बधाई छ प्रकाशजी, तपाईँले भने जस्तै घर बन्यो।
तर इन्जिनियर साहब, घरमा के नपुगे जस्तो पो लागिरहेको छ त।
मतलब?
छतमाथिको पानी ट्याङ्की।
हजुरको घर त्यति बेला मात्र बनिसक्छ जब घरको छानामाथि इको पानी ट्याङ्की राख्नुहुन्छ।
निर्माण पूरा हुन्छ इको ट्याङ्कले। Celebrating 16th year of academic excellence, White House Graduate School of Management offers BBA, Bachelor's in Liberal Arts, MBA and Executive MBA. Learning process goes through Research and Development Cell and Entrepreneurship Cell. Scholarship available. Contact White House Graduate School of Management, where excellence is more a norm than an exception. New Baneshwar, Kathmandu.
Idea Studio, सोचदेखि उद्योगसम्म।
पुनः स्वागत छ आइडिया स्टुडियो सिजन 2 मा। अब हामी लाग्दैछौँ एलिमिनेसन राउन्डतर्फ। कुन कुन आइडियाजहरू इन्क्युबेसनमा जानुहुनेछ र कुन कुन आइडियाजहरू बाहिरिन्छन् हामी एकैछिनमा थाहा पाउनेछौँ। म उहाँहरूलाई एकबद्ध गर्दै बोलाउनेछु। गणेश बहादुर बम डोटीबाट, सुनिल फुयाल काठमाडौँ, ओमिता जोशी काठमाडौँ, सञ्जय फुयाल काठमाडौँ, विकास नेउपाने काठमाडौँ, इन्दिरा सापकोटा काठमाडौँ, मैना कुमारी तामाङ भोजपुर र आस्था दाहाल काठमाडौँ। अब म केही नामलाई अगाडि बोलाउन चाहन्छु। सुनिल फुयाल, सञ्जय फुयाल र विकास नेउपाने र यहाँहरूको आइडियाज आइडिया स्टुडियो 2016 को सिजन 2 मा सेलेक्ट भएको छैन। I am so sorry. We wish you all the best र तपाईहरुले अझै पनि ट्राई गर्दै गर्नुहोला। Thank you so much.
भव्य उद्योग बन्न सक्छ तपाईको सोच, सृजनात्मक आइडियाको हाम्रो नयाँ खोज। नयाँ सोचौँ नयाँ गरौँ, अब बेला आयो, हाम्रो सपना साकार पार्छ आइडिया स्टुडियो।
तसर्थ आजको अडिसन राउन्ड पनि यही समाप्त हुन्छ। हाम्रो बिजनेस गुरुजहरूलाई धेरै धेरै धन्यवाद। 465बाट 60 र 60बाट 30 जना इन्क्युबेसनतर्फ बिस्तारै बिस्तारै लाग्दै हुनुहुन्छ, जहाँ उहाँहरूले एक महिनाको तालिम र परामर्श प्राप्त गर्नुहुनेछ। अर्को अडिसन राउन्डको लागि पक्कै पनि कुर्दै बस्नुहोला र हेर्दै गर्नुहोस् Idea Studio season 2। Thank you.
Idea Studio, सोचदेखि उद्योगसम्म। Prabhu Bank presents Idea Studio Season 2, sponsored by DAV Business School, in association with Landmark Education, as smart as you are, Goodwill Finance, financing for success since 1995, White House Graduate School of Management.
Idea Studio, सोचदेखि उद्योगसम्म।